किन रोको त अनि?
के को लागि?
छोडेर गइसकेपछि किन आउनु भयो त?
कसले छोडेर गयो? अनि म चाहिँ आउनै नआउने जसरी भन्दाखेरि अब आउँदा चाहिँ के नल्याइकन आउँदैछ, म आउँदा चाहिँ के ल्याउनु पर्ने के?
नरो न हो। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो ल्याएर। अनि स्पेसली आज चाहिँ बुढीलाई धेरै पछि हो, कति दिन पछि, लगभग धेरै नै पछि होला, प्र्याङ्क गर्न लागिरहेको छु। सरी पनि भन्न चाहन्छु म पहिला नै, किनभने बुढीलाई मैले आज एकदम डेन्जर प्र्याङ्क गर्नेवाला छु, उसको मन दुखाउने छु। ऊ चाहिँ यता रुममा आउँदैछ, उताबाट नयाँ रुमबाट चाहिँ, त्यही भएर आज यो मौकामा चाहिँ प्र्याङ्क गर्नुपर्छ है भनेर मलाई बहिनीले पनि सल्लाह दिएको हो, प्र्याङ्क गरौँ न त भनेर। तर बहिनी चाहिँ भिडियोमा आउँदैन, किनभने उसलाई हाँसो लाग्छ अरे, मैले गरेर फेरि थाहा पाउँछ भनेर बहिनी चाहिँ आउन मान्दैन। त्यही हो, म मुनालाई पनि प्र्याङ्क गर्नेछु, ऊ आउँदैछ, म कल गरेर सोध्नेछु कहाँ आइपुग्यो भनेर, त्यसपछि मात्र म क्यामेराहरू सबै सेट पार्नेछु। हेर्ने फाइनली साथीहरू, अब म पहिला कल गरेर सोध्छु अनि पछि मात्र क्यामेरा रेडी पार्छु है। मलाई बहिनीलाई आऊ भनेको क्यामेरा समाउन एकछिन, बहिनी आउनै मानेन के, हाँस उठ्छ अरे उसलाई, त्यही भएर पहिला कल गरेर सोधौँ अनि पछि मात्र क्यामेरा रेडी पारौँ है। फुपूकोबाट गरेको नशङ्का लाग्छ कि है उसलाई, लाग्दैन होला।
हेलो आलु।
के को आरु? म बोलेको। कता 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 आइपुग्यो?
ए किन? खोइ थाहा मलाई त थाहा छैन, चाबी आइपुग्नु आँट्यो अब।
चाबेल चुचेबाटै नाग्यो,
खोइ मलाई त थाहा हुँदैन, बाउ र नानी चल्नु आइपुग्नु।
टुसल नाग्यो, भटपट्टि नै नाग्यो त।
अस्ति न घुमेको ठाउँ भनेर यता आइसक्यो।
ए ल ल ल ल ल, अलि छिटो आऊ।
किन आउनु भन्न कि?
कहाँ आउनु त, छिटो आऊ न, खाना पाकिसक्यो, खाना बनाउँदैछु।
ल ल।
ल तारा गाउँ अस्ति घुमेको ठाउँ भनेपछि त। ओके, म अब एकछिनमा 5-10 मिनट टाइम लाग्छ कि है, चाबेल चोकबाट हिँडेर आउनुपर्ने हुन्छ ऊ। अब ऊ आइपुग्ने बेलामा म हेरेर पहिला कौसीमा जान्छु, हेरेर उता देखिहाल्छ, अनि पछि मात्र म क्यामेरा सेट पार्छु है त, हेर्दै गर्नु होला। ओके साथीहरू, रेडी भइसक्यो है। फेरि के भन्छ, पुरा देखिन्छ कि देखिँदैन फेरि कमेन्ट गर्नु है, मलाई अलिकति जोस आओस्, जोस। ऊ आइसक्यो, मैले कल गरिसकेँ नि त, भएर के गरेको जस्तो गरौँ त म, लुगा मिलाएको जस्तो गरौँ। मान्छे आइन त, आयो आयो आयो, के गरेको जस्तो गरौँ त। खोइ त नानी, नानी चाहिँ खोइ त,
छोडिदियो, बहिनीले घाममा लाने रे भन्नुभयो तपाईँलाई।
कता कौसीमा बहिनी रहेछ,
चेतीले लग्ने के
के ल्याएको छ,
टाउको दुख्छ।
केमा आएको, बसमा कि इन्द्रा
लुगाहरू ल्याएको छ। इन्ड्राइभ चाहिँ मैले गर्न आउँछ त, इन्ड्राइभ
के ल्याएन?
छैन के पनि। यहाँ नानीको लुगा र मेरो लुगा ल्याएको छु, अहिले बर्थडेमा जानुपर्ने छ।
अझै केही ल्याएन? के ल्याएन अरू?
खै नानीको लागि यो ल्याएको छु, मिल्छ हुन्छ कि हुँदैन लाउनलाई।
के लुगाको कुरा चाहिँ गरिरहेको? यहाँको लागि के ल्याएन?
के
अनि यहाँ आउँदा केही ल्याउनु पर्दैन, खाली हात आउने।
के ल्याउनु पर्ने? कसलाई ल्याउनु पर्ने?
अचम्म छ हो बा। अनि ल्याउनु पर्दैन के पनि। कस्तो मान्छे त,
के ल्याउनु पर्ने त अनि?
केही न केही ल्याउनु पर्ने नि त।
मैले यो त यहाँ बल्ल बल्ल यहाँ नानीको हतार हतारमा।
फलफुल, अनि फलफुल ल्याउन के गाह्रो भएको त तिमी?
ए फलफुल चाहिँ उताबाट उ गरेर ल्याउनु पर्छ नि त, कति समाउनु
अनि यतातिर किन्न सक्दैन?
नानी समाउनु कि यो ब्याग समाउनु कि के गर्नु? पऱ्यो त्यहाँ चाबेल चोकमै किन्नु, सस्तो परिहाल्छ त।
तिमी अहिले आउने अनि भरे चाहिँ सामान किनेर ल्याउनु पर्ने।
ए हतार हतारमा आएको छु र म यहाँ। अहिले बेलुका बर्थडेमा जानुपर्ने छ, यहाँ के के किन्नु पर्ने छ, के गरेको छैन, आफैले छिटो छिटो आऊ भनेर आएर। त्यहाँबाट चाहिँ मलाई थाहा हुन्छ त्यो नयाँ रुममा कहाँ छ,
बर्थडे त फाल्टै कुरा भयो नि त। यहाँ रुममा आउँदा त के ल्याउनु पर्दैन? तिम्रो यो के पर्सनल रुम हो? आफ्नै रुम हो? पाउन जस्तो होइन,
आफ्नै रुममा।
आफ्नै रुम। जे भए पनि अलिकति केही सामान त ल्याउन सक्थ्यो नि त। अचम्म छ हो मान्छे त,
यो लिपस्टिक पनि
अलिकति लाज भने पनि हुन्छ।
ल पैसा त यति बाँकी बसेछ।
के को पैसाको कुरा गरे नि? अहिले बहिनीहरू आउँदा सबै के भन्छ उनीहरूले? केही नल्याए आएछ भन्दा नि
लिन आउनु पर्थ्यो त तपाईँले, छोरी लिन आउनु पर्ने, यो ब्याग लिन आउनु पर्ने, किन्थ्यो नि चाबेल। मैले अघि नै लिन आउँछ कि भनेर सोधेको होइन।
लाज।
के को लाज?
त किन आएको? फर्केर जाऊ न त। यहाँ रुममा चाहिँ किन आएको तिमी?
आउँछु त, के भयो त मेरै रुममा।
कसरी तिम्रो रुम? लाज नभएको।
गाडी भाडा पनि कति नि,
फर्केर जाऊ।
मैले के ल्याऊ भनेर भन त,
जे भए पनि आफैले सोध्नु पर्दैन।
किन ल्याउनु पर्ने त?
किन आएको त तिमी यहाँ? त्यो भन न, किन आएको त?
किन आउँछ त? आयो नि हामी आउन मन लागेर।
लाज हुनुपर्छ नि त अलिकति, खाली हात आउन पनि।
सपिङ कस्तो के ल्याउनु पर्ने भनेको मैले? के ल्याएन ल्याएन म चाहिँ यहाँ आउनै नमिल्ने? लिन आउनु पर्छ त। यहाँ ब्याग थियो, लुगा थियो, नानी थियो। यहाँ नानी ल्याउनु कि हिजो त त्यहाँ बेमा मलाई कस्तो गाह्रो भयो कोहीसँग नमानेर।
तिमीलाई आउँछ कसले भनेको छ यहाँ? लाज लाग्दैन अलिकति?
के को लाज?
छोडेर गइसकेपछि किन आउनु भयो त?
कसले छोडेर गयो? मैले छोडेर गएको?
जे भए पनि किन आएको त तिमी? तिमीलाई बोलाएको छ कसैले ल? तिमीलाई बोलाएको कसैले?
बोलाएको होइन त आफैले।
मैले यहाँ आऊ भनेको।
ठुलो ठुलो कुरा गर्छ है बा। जाऊ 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 जाऊ, जाने भए जाऊ। अलिकति कुरा हुन्छ नि त यार।
न यो लुगा ल्याइदिएको छु,
के लुगाको कुरा गरेर बसेको नि
बर्थडेमा ल्याउने भनेर ल्याउनु भन्नुभएको होइन र?
तिमी? यहाँ चाहिँ किन आएको ल भन न। त्यो खाली हात आएको छ, खाली हात आउन पनि लाज लाग्दैन जस्तो भयो। के ब्याग हेरेर बसेको नि?
हे के भएको त यतिकै? त आफैले हतार हतार गरेर बोलाएको बोलाइ गरेर त्यहाँ भरे जानुपर्छ अरे, बर्थडेमा सपिङ गर्नुपर्छ अरे, छिटो छिटो आऊ भनेर।
जाऊ न त, निस्केर जाऊ न त, ल निस्केर जाऊ न त, ल जाऊ निस्केर।
यो तपाईँको मात्रै रुम हो त जानु।
जसको रुम भए पनि निस्केर जाऊ। ल मैले सम्झाउनु पर्छ तिमीलाई, ल भन त, ल मैले सम्झाउनु पर्छ तिमीलाई, यो ल्याऊ है, त्यो ल्याऊ है, यस्तो गर है बुढी, यस्तो गर है बुढी भनेर तिमीलाई मैले सम्झाउनु पर्छ? कहीँ नभएको अलिकति सोच्नुपर्छ नि त आफूले पनि।
मैले कसरी ल्याउनु पर्ने त अनि? नानी थियो त्यो पनि त्यता बाउ त यहाँ चाबेलमै पाउँछ, अनि जति भयो नि त्यहाँ चाबेलमा लिन आउनु भएको
अनि चाबेलमा पाएको भएर ल्याएको, चाबेलमा पाएको भएर ल्याएको तिमीले?
भन्नुपर्छ त। अनि
हुने कुरा गर्नुपर्छ नि त।
के को हुने कुरा नि? मैले त्यति अघि फोन गरेर त्यहाँ लिन आउनुहुन्छ कि भनेर सोद्धा चाहिँ के भन्छ, त्यो ब्याग नानी कसरी ल्याउनु पर्ने?
तिमी यत्रो भइसक्यो, मैले ल्याएर लिन आउनुपर्छ।
नानी एक्लै ल्याउन गए त मलाई गाह्रो हुन्छ गाडीतिर।
जहाँ पो एउटा त्यो फलफुल ल्याउन के गाह्रो तिमीलाई?
तपाईँलाई चाहिँ के भयो नि फालफुल नल्याउँदाखेरि? बहिनीहरूले के भाउजूले फालफुल ल्याएन छ, मलाई के ल्याएन छ भनेर मलाई गाली गर्छ त? गर्दैन त के भयो?
गरे नगरे कि तिमीलाई के चासो त अनि? सोध्नु पर्दैन अलिकति? खाली हात आउन जाऊ, निस्केर
ए म माइत आएको खाने,
जाऊ। ठुलो ठुलो कुरा गरेर यत्रो ठुलो मान्छे भएपछि आफैले सोध्नुपर्छ नि त।
मैले चाहिँ कसरी ल्याउनु पर्ने त अनि? नानी थियो, लुगा थियो, के भन्नुपर्छ अघि नै? आफैले छिटो छिटो आऊ भनेर आयो न, आउनै नहुने रहेछ रे।
के रोको त अनि? रुने कुरा हो यो? आफैले सोच्नु पर्दैन?
आउने न।
बुढी ए यता हेर, यता हेर न, के ल्याउनु पर्दैन अनि तिमी आफैले विचार गर्नु पर्दैन? यता हेर त, साँच्चै रोयो? आमा किन रोको त अनि? मैले तिमीलाई खाली हात आएको भनेर गाली गरेको?
अनि चाहिँ आउनै नहुने जसरी भन्दाखेरि।
मैले जिस्काएको, सरी, मैले जिस्काएको।
अब आउँदा चाहिँ के नल्याइकन आउँदैछ, म आउँदा चाहिँ के ल्याउनु पर्ने के?
के ल्यायो भने त मैले, ल मैले जिस्काएको के, जिस्काएको ल, साँच्चै जिस्काएको के, भिडियो बनाएको हो त मैले, अनि भिडियो बनाएको के मैले। ओए ओए यता हेर न, अनि नरो न हो, नरो न एकचोटि। कस्तो मान्छे भयो। ए के गर्न लाग्यो? मेरो लुगा कहाँ फालेको थियो? के गरेको? के अच्छा बाफ्रे, भिडियो बनाएको के बुढी? अच्छा के गर्न लाग्यो तिमी?
के ल्याएको छैन मैले, किन भयो?
जिस्काएको, कसम जिस्काएको के कस्तो? ल ल जिस्काएको पनि थाहा हुँदैन तिमीलाई? सरी साथीहरू, मैले जिस्काएको भन्दा विश्वासै गरेर म तिमीलाई सबै भिडियो देखाउँछु नि त। ल सरी नि त, यता हेर न, यो फुकाल त, फुकाल। सरी के, अहिले साँच्चै आज प्र्याङ्क गरौँ भनेर, यो मौकामा प्र्याङ्क गरौँ भनेर पो प्र्याङ्क गरेको त। अनि त्यसरी रिसाउँछ तिमी, म भिडियो देखाउँछु नि त तिमीलाई। अनि साँच्चै प्र्याङ्क गरेको के, यहाँ राखेको थिएँ मैले मोबाइल, अनि तिमीले देखाउँदैन। सरी सरी, ल फुकाल नि ल। जिस्काएको भन्दा पनि हो के भएको त अनि? सरी गाई, सरी है, मलाई गाली नगर्नु होला। उसलाई मजाक गरेको पनि यस्तो हुन्छ त अनि। आचा बाफ्रे, कस्तो तिमीले कस्तो कुरा नबुझेको हो यो मान्छे त। प्र्याङ्क गरेको भन्दा पनि न के भन्नु न के भन्नु, त्यसै रिसाउँछ हौ।
अनि के किन आएको, के नल्याएको?
अनि मैले जिस्काएको भनिरहेको छु त अनि।
घरिघरि त्यही एउटै कुरा।
कहिले भन्यो? आज यो मौकामा पारेर पो गरेको त अनि तिमीलाई। सरी सरी ल, नरिसाउ न हो। ओके सरी गाइज है, गाली नगर्नु होला मलाई। ल नरिसाउ ल, म उसलाई म सम्झाउँछु है त।